गोर्खा भन्ने ठाउँ चाहिँ यही रहेछ हो। यी बारीमा काम गर्दैछ, मटरको खेतीहरू राम्रो हुँदो रहेछ। यहाँसम्म यातायातको सुविधा छैन, खालि खच्चडमा सामानहरू लिने दिने गर्छ। अनि यसरी घरहरू फैलिएको छ पुरै यसरी। अनि यहीँ बिचमा एउटा खोला पनि छ रहेछ, परनिर देख्नुहुँदैछ नि। यहाँ छेउमा चाहिँ फालुट, सन्दकपुरको फालुटहरू एकदमै छेउमा, हिँडेर एकैछिनमा जानु सकिने यस्तो खालको रहेछ साथी। यो जग्गाको नाम चाहिँ गोर्खा।
यो जग्गालाई एक्सप्लोर गर्नु लागि चाहिँ तपाईँहरू राम्रो हिँड्नु सक्नुपर्छ है साथी।
लु साथी हो, लाग्यौँ अब हामी यहाँदेखि। हिजो राति नाइट त्यहाँ स्टे थियो, निकै नै हिँड्नु परेको थियो। बल्ल बल्ल बाइक भएकोमा आयौँ। यहाँनिर तातो नुनको चिया खाएर चाहिँ अब चाहिँ लाग्दैछौँ है आफ्नो डेस्टिनेसनपट्टि, आफ्नो घरमा। बाटोमा अस्ति जुन चाहिँ होमस्टेमा बसेको थिएँ हाम्रो दावा भाइको त्यहाँनिर, त्यहाँ चाहिँ मैले चस्मा पनि छोडिरहेको छु। भाइ पनि सिलगढी जाने अरे, उसलाई पनि बाटोमा भेट्यो भने चस्मा पनि लिइहाल्छु हो। अनि लाग्दैछु अब चाहिँ। शुभ बिहानी सबैलाई है, चामलिङ नेचर लभर ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग, सानो आजको मोटो ब्लग, रिम्बिकदेखि चाहिँ सिलगढीसम्मको। अहिले चाहिँ हामी रामबाङमा छौँ। रामबाङदेखि चाहिँ रिम्बिक अलिक टाढै हो। त्यहाँदेखि चाहिँ रिम्बिक भएर चाहिँ सिलगढीपट्टि लाग्ने साथी हो। पारी देख्दाको चाहिँ यस्तो छ डार्क फरेस्ट, अब कस्तो होला त्यहाँ हेर्नुहोस् त, जङ्गलै जङ्गल भएको है। बाटो चाहिँ यस्तो छ, फेरि सिधा झर्दै मुनि खोला छ। त्यहाँ आउँदा चाहिँ पुरा उकालै उकालो थियो, अहिले चाहिँ ओह्रालै ओह्रालो। बाटो चाहिँ यस्तो बाटोमा चाहिँ चिप्लिने लड्ने डर हुन्छ क्या त, एकदम केयरफुल्ली चलाउनुपर्छ यस्तोमा चाहिँ। किनभने यस्तो बाटोतिर चाहिँ सोची सम्झी मात्रै बाइकलाई डाउन गर्नुपर्ने। उकालोमा भन्दा चाहिँ बेसी ओह्रालोमा खतरा हो। अस्ति आउँदाखेरि कतिको उकालो थियो होला हेर्नुहोस् न, सबै एकदम कन्टिन्यू ठाडो थियो नि त उकालो। यो आइपुग्न आँट्यो सेती खोला। बाफ, बिस्तारै बिस्तारै। एकदम केयरफुल्ली। आम्मा, घसेको होइन। यो चाहिँ पुरानो पुल है साथी, यो चाहिँ नयाँ पुल। यो चाहिँ है पुरानो पुल। अब चाहिँ यहाँदेखि चाहिँ आगे चाहिँ रिम्बिक भेट्छ साथी हो। रिम्बिकको चाहिँ आगमन भइसक्यो अब। मजाको बाटोमा है यो मजाले फुलहरू लगाएको छ यहाँनिर। I love Rimbik लेखेको छ। अनि मजाको एउटा गुम्बा छ हो, त्यो मजाले अहिले घाम लागेर छ, मजाको देख्दै होला। यहाँ योपट्टि चाहिँ मन्दिरहरू, यो चेपबाट चाहिँ यसरी निक्लेर फेरि राइटपट्टि उकालो लाग्नुपर्छ, राइटपट्टि। यहाँदेखि चाहिँ अब उकालो हो साथी हो। योपट्टि अब चाहिँ उकालो लागेको। यो चाहिँ ममु खोला अरे यहाँको। ममु खोला चाहिँ यही हो साथी।
यो गाडीले सामान बोकेको हेर्नुहोस् त, कहिलेको गाडी रहेछ त्यो पनि, बाफ्रे, भिजिवाई अरे, 1402 नम्बर रहेछ। अब चाहिँ आएँ साथी जङ्गल, एकदम डार्क फरेस्ट, पुरा जङ्गलले अँध्यारो हुँदो रहेछ यहाँ दिउँसै पनि, घाम छिर्ने जग्गा नभएको। अस्ति भर्खर आउँदाखेरि यही बाटो आएको थिएँ। अब बाटोभरि यत्तिकै छ साथी, जङ्गलै जङ्गल, घुप्तो परेको। यहाँ चाहिँ जाडो पनि लाग्छ क्या त, घामहरू नलागेर। यता त्यहाँ त अघि त तातो न्यानो भइरहेको थियो, अब फेरि यो घुप्पै जङ्गलमा चाहिँ चिसो भइरहेछ। अब यही हो, पुरै जङ्गल यस्तै छ, बादमा देखाउँला तपाईँलाई फेरि। साथी, यो चाहिँ बाँसबाटेदेखि धोत्रेसम्मको बिचको डिस्टेन्समा चाहिँ मजाको यस्तो जङ्गल छ क्या त, एकदम ठुल्ठुलो पाइन ट्रीहरू भएको, रोपेको, मजाको बाटो। बिस्तारै बिस्तारै बाइकमा चलिरहेको छु। अस्ति आउँदा त घोप्पै अँध्यारो देखेको थिएँ, अहिले चाहिँ बिहान पाखा भएर अलिक ठिकै छ। यहाँ जाँदै रहेछ। यो गाडीमा चाहिँ भाइ छ हो। अन्त साइडमा रोक्छ पनि होला। मलाई देख्यो भने चाहिँ ऊ हो। ए, उसले चाहिँ यतिकै रोकेको होइन। म त सम्झेँ, ल्या चिनेन क्या हो भन्दैछु नि। एक्लै जानुभएको?
हजुर।
अच्छा, एक्लै है?
हजुर, होइन, सिलगढीबाट, ए, भन्ज्याङबाट पिकअप छ।
ए, छ? त्यसो, ठिक छ, त्यसो भए चाहिँ ठिक छ। ल है, लु, भेटौँ। ल, ल। बल्ल त्यहाँदेखि निक्लेँ साथी हो, जङ्गलको बिचबाट। अब चाहिँ धोत्रे आउँछ होला। बल्ल अलिकति घाम पनि लाग्दैछ, मजा पनि आउँदैछ साथी हो। I think यो धोत्रे होला है, सायद धोत्रे हुनुपर्ने। पुरै टुरिस्टहरू छ, बङ्गला टुरिस्टहरू घुम्नु लागि। हो त, यो धोत्रे हो, किनभने अस्ति यहाँ रोकेको थिएँ नि त, चाल पाएँ। धोत्रेबाट चाहिँ अब फेरि ओह्रालो सुरु भयो। हामीले चाहिँ नाम चाहिँ पहिल्यैदेखि सुनेको नि त, धोत्रे अनि यता रिम्बिक हो, लोधामा, तर कहिले जानु चाहिँ नगएको, किनभने त्योपट्टि के काम पनि नपरेर होला सायद, किनभने दार्जिलिङसम्म आयो, त्यहीँदेखि काम भयो। तर यो भेग पनि यसपालि घुम्नु पाएँ, के विटनेस गर्नु पाएँ, देख्नु पाएँ, मजा आयो है। मजाको ठाउँ रहेछ यहाँतिर। बाटोमा यस्तो ढुङ्गाहरू छ भने चाहिँ एकदम केयरफुल भइहाल्नुपर्छ, बाइक स्लो गरेर बिस्तारै हिँड्नु, प्लात्तै चिप्लिहाल्छ फेरि। अघि बाटोमा आउँदै थियो एउटा स्कुटी कस्तो चिप्ल्यो, तर क्यामेरा अन गरेको थिइनँ, पुरै चिप्ल्यो बिचरा, नयाँ रहेछ त्यो पनि। धोत्रेदेखि चाहिँ माने भन्ज्याङपट्टिको यात्रा चलिरहेछ। अब माने भन्ज्याङ आउँछ, माने भन्ज्याङदेखि फेरि सिमाना, सिमानादेखि फेरि मिरिकतर्फ, मिरिकदेखि फेरि दुधे, दुधेदेखि सिधा सिलगढी हाम्रो कदमतला। सानो भए पनि मजाको देखेको है यो चाहिँ है, पानी आउँदै गरेको। यहाँ पनि छ है, मजाको लागेको सानो भए पनि। यात्रा चाहिँ अघि लम्किरहेछ। मेरो अनुहार नदेखाई आवाज मात्रै सुनिरहनु भएको छ होला, तर यस्तै छ, आज छिटै पुग्नुपर्ने छ घर। यहाँ चाहिँ साथी हो यो रहेछ है, के चाहिँ हो, देउताहरूकै होला के, पूजापाठ पनि हुँदो रहेछ। म त वन झाँक्री पो रहेछ कि के हो भनेको त कुनि के हो हुनु चाहिँ। साथी हो, हाम्रो लागि जङ्गल हो, तर यहाँ चाहिँ थुप्रै प्रजातिको चराहरू पाइन्छ, जो टाढा टाढोबाट मान्छेहरू आइकन त्यो चराको भिडियो फोटो गर्छ। उनीहरूले कति पैसा खर्च गरेर आएको हुन्छ टाढा टाढोबाट, गाइड गाडी है। हाम्रो लागि त एउटा साधारण एउटा जङ्गल हो यो मात्रै लाग्छ, रुख मात्रै लाग्छ। अनि यहीँनिर पाउँछ फेरि रेड पान्डाहरू। कहाँ कहाँ टाढोबाट कति महँगो महँगो दामको क्यामेराहरू लिएर खोज्छ फेरि। अब कहाँ चाहिँ हुनसक्छ रेड पान्डा? अब यत्रो ठुलो जग्गामा एउटा घाँसको ढेँडमा के न के सुई खोजेको जस्तो भन्छ नि, त्यस्तो हुन्छ। तर उहाँहरू यहाँ आएर खोज्छ पनि, रमाउँछ पनि है। हाम्रो लागि चाहिँ केवल एउटा यो फल्ना जग्गाको जङ्गल हो, यो धुपीको गाछ हो, यो यसको गाछ हो, चिलाउने उत्तिस भन्नु मात्रै जान्दैछु। तर यहाँ चाहिँ टाढा टाढोबाट आउने मान्छेहरूको लागि चाहिँ एकदम यो स्वर्ग जस्तै है साथी। के पाउँछ होला है?
हजुर, बहिनी रोटी छ? हँ? छैन? अब त वाइवाई म्यागी आलु मिमीहरू मात्रै छ। रोटी सकेछ।
रोटी छैन अलि हुन्न?
सकेछ। अँ, त्यही त है, मालतीमा त त्यस्तै आउँछ।
हजुर, मिमीहरू त के खानु। सन्दकपुर जान्छ हो। यहाँदेखि चाहिँ हामी आगे बढ्नु पर्यो। आमामा, टाइगर जिन्दा ल्यान्ड रोभर सन्दकपुरमा चाहिँ देख्नु पाइन्छ। ले के हो, पढ्दैछ क्या? निक्ल्यो त। ले सन्दकपुर घुम्नेहरू चाहिँ पुरा घुम्दैछ। गाडीहरूको रमझम रहेछ। यही छेउमा नेपाल पनि हो, यहाँ इन्डिया पनि हो। यहाँ त जाममा मात्रै परेको परेको छ त। लु यहाँनिर के खानुपर्छ होला हौ अब। यो पारिपट्टि नेपाल हो, यो यहाँदेखि नेपाल पस्छ भित्र। उयो देख्दै पसलहरू सबै नेपाल हो। केही पाइनँ। अब सिमानातर्फ लाग्छु साथी। पहिला हामी यहाँदेखि गएको थियौँ कि, यहाँदेखि चाहिँ बहुत लामो बाटो बाटो, यो बाटो चाहिँ छिटो रहेछ। हिजो आउँदा यही बाटो आएको थिएँ, यो बाटो चाहिँ छिटो, त्यहाँबाट गयो भने चाहिँ सुखे भएर जान्छ हो। यो बाटो चाहिँ तर अलिक अग्लो छ होला, चढाइ भएको। हिजो आउँदा यही बाटो आएको थिएँ, हिजो अरे अस्ति आउँदाखेरि। उकालो छ है साथी हो। अनि तपाईँहरू उँधोसम्म चाहिँ 2 गियरमा मात्रै आएँ म हो। यहाँदेखि चाहिँ 3मा लगाउँदैछु, तर उँधो चाहिँ मजाको उकालो छ सिमाना चाहिँ। अब चाहिँ आयो सिमाना।
चाहिँ सिमानाको बजारको छेउमा हो। म यहाँ रोकेर हेर्नु पर्यो, केही खानेकुरो पाउँछ कि। लु साथी, आज चाहिँ बिहानै करिब 4:30तिर उठ्यो होला। उठिकन चाहिँ अब ब्रस स्रस गरेर तयार भएँ। अनि त्यहाँनिर रातो नुनको चिया खाएको थिएँ। अनि बिस्किट, दुईवटा जस्तो बिस्किट खाएको थिएँ। त्यहाँदेखि सिधा झरेको हिँड्नुपर्छ हो। हिँडेको, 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 त्यही जङ्गलको बाटो हुँदै हिँड्दै अनि आइपुग्यौँ हामीले रामबाम, त्यही थियो नाम। त्यहाँनिर बाइकहरू छोडेको थिएँ। त्यहाँनिर गएर फेरि त्यहाँ फेरि एक कप नुनको चिया खाएँ, बिस्किट खाएर फेरि लागेको। अहिले चाहिँ यहाँ सिमानामा आइपुग्यो, किनभने यताउता हेर्दै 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 नभेटाएर सिमानामा चाहिँ यहाँनिर बहिनीले चाहिँ मतलब रोटी बनाइदिनु हुँदैछ हो, रिक्वेस्टमै। यहाँ पाक्दैछ, ग्यासको कमी छ अरे यहाँ पनि निकै नै हो। रोटी यो खाइकन चाहिँ अब फेरि लाग्ने सिलगढीतर्फ है साथी। बस्छ खायो हो यहाँनिर। अब चाहिँ लाग्ने फेरि घरतर्फ। बाइक चाहिँ यहाँ उभिरहेछ। अहिले चाहिँ टाइम कति पो भएछ हौ टाइम, हेरौँ त। 11 बजी टक्कै। अब घर लाग्ने साथी। सिमानादेखि चाहिँ ऊ भारत मजाको सिमाना चाहिँ त्यो है, झलक्कै मात्रै हेर्नु पाएँ। अनि सिमाना बजारदेखि अब मिरिकतर्फ लाग्दैछु। यहाँ चाहिँ फेरि सिमानाको रमझम जमिरहेको। राम्रो लाग्छ। यहाँ देख्दै गरेको चाहिँ नेपाल पुरा। अनि हामी चाहिँ यहाँनिर यसरी, योपट्टि चाहिँ इन्डिया हो, बाटो चाहिँ यस्तो चाहिँ मजाले हिँड्दै। यो चाहिँ पिलर हो फेरि, नेपाल र इन्डियाको सिमानाको पिलर। पाइन ट्रीको ब्युटी दामी छ। यहाँ पनि एउटा नयाँ पोइन्टै खोलिरहेछ हो। अनि यसरी नै घरतिर लम्किरहेको छु। अनि यहाँ चाहिँ पुरा नेपाल एकपट्टि, एकपट्टि इन्डिया, बाटो चाहिँ इन्डियाको, तर भित्ता चाहिँ फेरि नेपालको। यस्तो लाइन भगवान्, जहाँ पनि भिड। टुरिस्टको भिडले केही पनि हुन्न, तर गाडीहरूले जाम गर्छ नि त। फेरि ब्युटी पनि त त्यस्तै छ फेरि यहाँको त। सिमानाको त्यहाँदेखि नै गोप्रोको ब्याट्री डाउन भएको थियो, मैले हल्का चार्ज गरेर अलिकति मात्रै छ। त्यही भन्नु लागि आजको चाहिँ यो ब्लग यहाँ अन्त गर्दैछु, किनभने गोप्रोको ब्याट्री डाउन भएकोले गर्दाखेरि कस्तो लाग्यो।